ल, नेपाल राष्ट्र बैंकले तोकेको आजको विनिमय दर हो यो है। आजको फेब्रुअरी 17, 2026। के छ त भन्दाखेरि भारतीय मुद्रा 100 को राखिदिएको छ यहाँनिर। 100 को खरिद दर 160 रुपियाँ, यताको हाम्रो नेरुमा चेन्ज हो कि त्यो सेल भने बिक्री दर 160 रुपियाँ 15 पैसा, 100 को यो हो है। फेरि यसबाट हामीले एकको निकाल्न सक्छौँ। के गर्नु पर्ला? एकको निकाल्न यो 100ले भाग गरिदिने हो तिनीहरूलाई होइन, भनौँ न एकको आउनको लागि। अनि त्यो हुनेछ 1.6 र 1.66015 हुन्छ है। त्यो त त्यो भयो भारतीयसँगको भयो। ओपन मार्केट एक्सचेन्ज रेट्स भनेको छ, खुला बजार विनिमय दर भन्छ। ल हेरौँ है, यहाँनिर देखाएको छ हाम्रो अमेरिकी डलर, मैले भने नि युएसडी, युएस डलर। अब एक हो यो चाहिँ, फेरि अघि भारत अघि 100 को दियो, अहिले एक हो है। युएस डलर एक भयो भने हेर त नेपाली मुद्राको खरिद दर कति रहेछ र बिक्री दर कति रहेछ। खरिद दर 144 रुपियाँ 75 पैसा हो क्या त्यो चाहिँ। बिक्री दर छ 145 रुपियाँ 35 पैसा हो, पोइन्टभन्दा पछाडिको चाहिँ पैसा हो। यहाँनिरबाट हामी हेर्न सक्छौँ। यसबाट हामीले के बुझ्ने? यसबाट बुझ्ने के? ल भन ल, तिमीहरूले के बुझ्छौ यो भन त। किन्नको लागि होइन 144 रुपियाँ 75 पैसा लाग्छ भन्ने अर्थ हो। र यदि एक अमेरिकी डलर बिक्री गर्नुपर्ने भयो भने 145 रुपियाँ 35 पैसामा बिक्री हुन्छ भन्न खोजेको। अब मैले अघिको उदाहरण हेरौँ होइन, मुकेशको दाइले चाहिँ अमेरिका जाँदा उनी त नेपालबाट अमेरिका गए, उनीसँग सुरुमा चाहिँ के थियो? नेहरू थियो। अमेरिका जानलाई त अब त्यो नेहरूको हामीले के बनाउनु पर्यो? युएस डलर बनाउनु पर्यो। कहाँ गएर बनाउँछौँ? नेपाल राष्ट्र बैङ्कमा जान्छौँ। अब यहाँनिर तिमीहरूले आफ्नो यसो दिमाग लगाएर भन्नु पऱ्यो कि मलाई अब उनीसँग भएको नेपाली मुद्राको अमेरिकी मुद्रा बनाउनको लागि बैङ्कले कुन दर अनुसार त्यो गर्नेछ? क्लियर हुनु पऱ्यो, त्यो मान्छे कन्फ्युज हुनु भएन। हामीले ध्यान दिने भनेको कारोबार भनेको जसरी सामान चाउचाउ बिस्कुट आदि इत्यादि सामानको हुन्छ, त्यस्तै तरिकाले यहाँ हुने भनेको विदेशी मुद्राको हो भनेर बुझ्नुपर्ने हुन्छ। कारोबार चाहिँ के को हो भनेर बुझ्नु पऱ्यो त विदेशी मुद्राको हो। त्यो अहिले कहाँ छ स्टक भनेर भन्दाखेरि हामीले चाहिँ नेपाल राष्ट्र बैङ्कमा छ भन्नु पऱ्यो होइन, हामीले त्यसरी हेर्नु पऱ्यो नि त। त्यसो भएको हुनाले नेपाल राष्ट्र बैङ्कमा चाहिँ के जाने भयो? नेहरू जाने भयो। बैङ्कमा जाने भयो के? नेहरू। अनि बैङ्कले दिने भयो के? डलर। भने बैङ्कले जे दिन्छ डलर दिन्छ भने बेचेको भन्नु पऱ्यो। बैङ्कमा डलर आइरहेछ भने त्यो चाहिँ के हुन्छ त? किनेको हुने भयो। त्यसो भएको हुनाले अमेरिका जानको लागि नेहरू लिएर बैङ्कमा गइसकेपछि बैङ्कले चाहिँ डलर दिन्छ, दिन्छ मतलब बैङ्कले के गर्छ? अब हामीलाई डलर बेच्छ। त्यसो भएको हुनाले नेपाली मुद्राको यो अमेरिकी डलरमा चाहिँ कन्भर्ट गर्नको लागि कुन दर अनुसार गरिनेछ त? बिक्री दर अनुसार। अब उनी नेपाल आए, उनीसँग त डलर छ, अब चाहिएको छ नेहरू। याद राख है, नेपाल आयो नि होइन, नेपाल आए, नेपाल आउँदाखेरि उनीसँग त उहाँ त डलर छ। अब उनी नेपाल इन्ट्री गरिसकेपछि त नेपाली बजारमा त नेहरू चाहिएला। डलर चाहिँ के गर्छन् उनले? बैङ्कलाई दिन्छन्, बैङ्कलाई दिन्छन् मतलब बैङ्कले चाहिँ डलर उनीबाट के गर्ने भयो? खरिद गर्ने भयो, लिने भयो। त्यसो भए त्यतिखेर चाहिँ कुन दर प्रयोग हुनेछ त? खरिद दर प्रयोग हुनेछ। यति हो बुझ्नुपर्ने तिमीले। अब त्यो दर आएको बेलामा है, अब प्रश्न अनुसार चाहिँ प्रश्नमा दुईटै दरहरूको कुरा गरिएको छ भने त्यतिखेर कुन दर प्रयोग गर्ने भन्ने कुरा कन्फ्युज नहुने। तिमीले सिम्पली के सोच्ने भन्दाखेरि बैङ्कबाट चाहिँ त्यो के भइरहेछ है, विदेशी मुद्रा बैङ्कबाट बाहिर गइरहेछ बिक्री, विदेशी मुद्रा बैङ्कमा जम्मा भइरहेछ खरिद, त्यति कुरा हो है। अनि यो कारोबारमा बैङ्कलाई चाहिँ के हुन्छ त? जहिले पनि मुद्राको कारोबारमा बैङ्कलाई सधैँ के हुन्छ? नाफा हुन्छ। अब सधैँ त नहुन्छ, सधैँ हुँदैन है फेरि त्यहाँ, किनकि अब मुद्राको अवमूल्यन र अधिमूल्यनको कुरा छ, फेरि त्यो त्यसपछिको कुरा छ। सामान्य अवस्थामा चाहिँ जस्तै यहीँनिर तिमी आफै हेर न, 144 रुपियाँ 75 पैसामा किन्ने, त्यसलाई 145 रुपियाँ 35 पैसामा चाहिँ बेच्ने भन्ने चाहिँ यहीँनिर नाफा देखिराखेको छ, छैन? योबाट तिमीले यसलाई घटायो भने जति आउँछ त्यति चाहिँ के हुन्छ? नाफा हुन्छ। यो कुरा कतिखेर बिक्री दर प्रयोग गर्ने र कतिखेर खरिद दर प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी क्लियर हुनु जरुरी छ। क्लियर भयो होला जस्तो लाग्छ यसमा, भयो? ल, यी युरोपियन युरो भन्छ, यो युरोपियन युरो, EUR भने युरो हो, युरोपियन कन्ट्रीहरूको उसलाई चाहिँ युरोपियन। हेर त, योभन्दा महँगो रहेछ। कुन महँगो रहेछ? अमेरिकी डलर महँगो रहेछ कि युरोपियन युरो महँगो रहेछ? युरो महँगो रहेछ भन्ने कुरा यहाँबाट देखिरहेछ। ए त्यसपछि ल यो दोस्रोवाला हेरौँ न, यसमा यो अघि आइसकेको थियो त्योमा होइन, यो दुइटा हामीले हेरिसक्यौँ। त्यसपछि यो आयो युनाइटेड किङको पाउन्ड स्टर्लिङ भनेको छ। पाउन्ड स्टर्लिङ बेलायतको मुद्रा हो कि यो चाहिँ। पाउन्ड स्टर्लिङ त्योभन्दा महँगो रहेछ, युरोभन्दा पनि महँगो रहेछ भन्ने थाहा भइरहेको छ यहाँबाट हो। पाउन्ड स्टर्लिङ एकको खरिद दर यति छ, बिक्री दर त्यति। स्विस फ्रेङ्क स्विजरल्यान्डको मुद्रा हो कि यो चाहिँ, खरिद दर यति, बिक्री दर। हरेकमा तिमी हेर्न सक्छौ बिक्री दर सबैमा बढी हुन्छ, त्यो त हुनै पर्यो। Australian dollar, Canadian dollar, Singapore dollar, हेर कति देशको डलर, कति देशको मुद्रालाई डलर भन्दो रहेछ है। अब यहाँनिर हेरौँ त, जापानको चाहिँ 10 को दिएको छ, जापानी एन 10 को यो नेहरू खरिद दर हो, यो चाहिँ बिक्री दर हो। अब यहाँनिर मलाई भन्नु पर्यो तिमीहरूले चाहिँ जापानी मुद्रा र नेपाली मुद्रामा कुन सस्तो रहेछ, कुन महँगो रहेछ? हो है, किनकि जापानी एन 10 खरिद गर्नको लागि हामीलाई नेहरू 10 भन्दा कम चाहिएको छ। यसको मतलब हाम्रो मुद्रा चाहिँ अहिलेसम्म पनि जापानको मुद्राभन्दा के नै रहेछ भन्ने देखिन्छ, महँगो नै छ भन्ने देखिराखेको छ। चिनिया युवान, चाइनिज युवान एकको यो खरिद दर, यो चाहिँ बिक्री दर। साउदी अरब रियाल, अब यस्तै यहाँनिर अरू पनि थिए। मतलब यो हामीले यसबाट हामीले के मात्रै बुझ्नु पऱ्यो भने मुद्राको कारोबार गर्ने भनेको नेपाल राष्ट्र बैङ्कले हो। विनिमय दर के कति हुने भन्ने कुरो पनि नेपाल राष्ट्र बैङ्कले नै तय गर्दछ र विनिमय दर तय गर्दाखेरि उसले खरिदको दर के हुने र बिक्रीको दर के हुने भनेर तय गरेको हुन्छ र सामान्यतया खरिदको दरभन्दा बिक्रीको दर चाहिँ के गरेको हुन्छ त बढिराखेको हुन्छ। त्यसो गर्दाखेरि अब बैङ्कलाई पनि केही न केही आफूले काम गरेको कुरा त लिनु पऱ्यो, अथोरिटी प्रोफिट भनेर चाहिँ त्यसरी गरे।
र सामान्य अर्थमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब चेन्ज गर्ने सवाल आयो है, रूपान्तरमा जाउँ, अब विनिमयमा जाउँ। अब विनिमय गर्दाखेरि सामान्यतया नेपाली मुद्रा भन्दा विदेशी मुद्राहरू सबै के पायौँ हामीले यहाँ महँगो, कुन कुन बाहेक, जापानी येन बाहेक। अब त्यहाँ अरू कुन छ त्यो दक्षिण कोरियन वान, तिनलाई छोडौँ अहिले है। अन्य केसमा जुनमा नेपाली मुद्रा भन्दा विदेशी मुद्रा महँगो भएको अवस्थामा अब दुईटा कुरा गर्नेछौँ यहाँनिर हामी। नेपाली मुद्रालाई विदेशी मुद्रामा, विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तर गर्नेछौँ। नेपाली मुद्रालाई विदेशी मुद्रामा रूपान्तर गर्दा के गर्ने? अनि दोस्रो कुरा, विदेशी मुद्रालाई नेपाली मुद्रामा, विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तर गर्दा के गर्ने भन्ने कुरा बुझ्नु पर्यो है पहिला चाहिँ। ल जस्तो अहिले यहाँ नेपाली मुद्रा छ, मानौ कसैसँग यहाँ आरएस मानौ 2 लाख है, नेपाली रुपियाँ उसँग 2 लाख छ, यसलाई उसले अमेरिकीमा रूपान्तर गर्नुपर्ने भयो मानौ। जस्तै अघिको हामी त्यो हेरिहालौँ है, विनिमय दर राखेँ मैले यहाँनिर। युएस डलर एकको खरिद दर अनि कति बिक्री दर छ है, खरिद अनि बिक्री दर। खरिद दर कति थियो अघि याद गर्यो कि नै तिमीले? 75, अनि बिक्री दर चाहिँ 145.35, यही हो नि है। ल अब हामीसँग यो छ 2 लाख रुपियाँ नेहरू छ, बनाउनु पर्ने छ हामीले यसलाई चाहिँ नि, बनाउनु छ यसलाई हामीले अमेरिकी मुद्रा बनाउनु छ, बनाइदिन्छ नेपाल राष्ट्र बैङ्कले भने। अब यहाँनिर दुईटै दर तोकिएको अवस्थामा हामीले कुन दर प्रयोग गर्ने भन्ने कुरा छान्नु पर्छ सबभन्दा पहिला त। कुन दरबाट गर्छ अरे यो? बिक्री दर अनुसार गर्छ, किनकि बैङ्कले नेहरू लिन्छ, हामीलाई चाहिँ अमेरिकी डलर दिन्छ नि त, हामीलाई त बेच्या हो नि त, त्यसैले बिक्री दर अनुसार गर्छ। अब त्यो बिक्री दरले यसलाई के गर्ने भन्ने भनेपछि नेपाली मुद्रालाई विदेशी मुद्रामा रूपान्तर गर्दा विनिमय दरले भाग गर्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो। अब दुईटा यसरी दिएको छ भने हामीले त्यतिखेर बिक्री दरबाट गरौँला, यदि त्यहाँ खरिद दर भनेर तोकेको छैन, बिक्री दर भनेर तोकेको छैन, सिम्पली विनिमय दर मात्र चाहिँ दिएको अवस्थामा चाहिँ फेरि त्यही विनिमय दरले भाग गर्ने, त्यो कुरा चाहिँ क्लियर हुने है। खरिद दर र बिक्री दर भनेर छुट्याएको छैन भने जुन विनिमय दर भनेर तोकेको छ त्यसैले गर्ने। प्रसङ्ग अनुसार यदि खरिद दर पनि राखेको छ त्यहाँ चाहिँ बिक्री दर दुईटा दरहरू देखिएको छ भने त्यतिखेर अलमल नहुने, त्यतिखेर कुन दरले, विनिमय दरमध्ये बिक्री दरले है के गर्ने, भाग गर्ने। जस्तै यो भनेको के हो भने हामीले यदि 2 लाखलाई अहिले दुईटै दरको कुरा गरे हुनाले यसले 145.35 ले के गर्ने त भाग गर्ने, जति आउँछ त्यो हामीले गरिहाल त एकछिन। 2 लाख अनि त्यसलाई भाग गर्ने 145.35 ले 1375 point हो। ल यो भइहाल्यो है। अबदेखि हामी यो कुरामा सधैँ क्लियर हुने है। के भने नेपाली मुद्रालाई विदेशी मुद्रामा, अहिले त अमेरिकी डलरको कुरा गऱ्यौँ हामीले, अन्य जुनसुकै डलर दिएको भयो भने जसको चाहिँ नेपाल नेहरूभन्दा त्यो के हुनुपर्ने हुन्छ फेरि महँगो है। त्यस्तो बेलामा हामीले के गर्ने त विनिमय दरले भाग गर्ने, कसलाई भन्दाखेरि त्यो नेपाली मुद्रालाई एउटा केस। अब विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तर गर्ने, जस्तै यहीँनिर यही केस हेरौँ न, त्यसले चाहिँ अब अमेरिका जान्छु भनेर चाहिँ 2 लाखको डलर बनाएर बसेको थियो, ठिक छ, तर अब चाहिँ नजाने भयो, नेपालमै बस्ने भयो भने अब नेपालमा डलर बोकेर काम भएन, नेपाली मुद्रा चाहियो नेपाली बजारमा त। ल यसै डलरलाई अब उसले नेहरूमा बनाउँछु, मलाई नेहरू चाहियो भनेर बैङ्क जाने भयो नि त, हो बैङ्कलाई भन्ने भयो। अब के गर्छ बैङ्कले? अब त बैङ्कले त उसबाट यो खरिद गर्नु पर्यो होइन। त्यसो भएको हुनाले यहाँनिरको केसमा चाहिँ खरिद दर अनुसार गर्नेछौँ। अब के गर्ने भन्ने कुरा हो, के गर्नु पर्ला अब यसलाई पुनः नेहरू बनाउन हो। अब यसलाई हामीले गुणन गर्नुपर्ने हुन्छ, यो खरिद दरको विनिमय दर अनुसार गुणन भन्दाखेरि 1375.98 इन्टु 144.75। यहाँनिर के लेखौँ त, विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तर गर्दा विनिमय दरले गुणा गर्ने, गुणन गर्ने। ल एकछिन गरी हेरौँ त कति आउँदो रहेछ यो चाहिँ। 1,99,173 पोइन्ट। ल ठिक छ, ल एकैछिन, ठिक छ, ठिक छ। ल हेर त यतिमै के भइहाल्यो, व्यक्तिलाई चाहिँ के भइहाल्यो घाटा, बैङ्कलाई चाहिँ के भइहाल्यो, जति भए पनि अब यो कति भयो भन्ने कुरा हामी यो दुइटाको डिफ्रेन्स लिएर चाहिँ हेर्नेछौँ होइन। यो हुने नै यसो हो, बैङ्कले त्यसै कामको लागि त्यो गरे है। भने यो दुइटामा हामीले के मात्रै कुरा गऱ्यौँ भने नेपाली मुद्रालाई विदेशी मुद्रा बनाउँदा के गर्ने, विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तरण गर्न के गर्ने भन्नेमा सम्मको कुरो मात्रै भयो है। यो क्लियर छ नि होइन। नेपाली मुद्रालाई विदेशी मुद्रा बनाउन विनिमय तोकिएको विनिमय दरले भन्नु पर्ला होइन, तोकिएको विनिमय दरले भाग गर्ने, विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तरण गर्न तोकिएको विनिमय दरले गुणन गर्ने। तोकिएको मैले किन भनेको भन्दाखेरि प्रश्न अनुसार प्रसङ्ग अनुसार त्यहाँ दुइटै दरहरू लेखिएको छ भने चाहिँ छान्नु पर्यो। अब कहिलेकाहीँ के गरिदिन्छ भन्दाखेरि विनिमय दर यति छ भनेर एउटा मात्रै विनिमय दर त्यहाँ दिएको हुन्छ भने त्यतिखेर त त्यहीले गर्नु पर्यो है, दुईवटा दिएको बेलामा याद गर्ने। र सामान्यतया नेपालीलाई विदेशी मुद्रामा रूपान्तरण गर्न बिक्री दर अनुसार गर्ने, विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तरण गर्न के गर्नुपर्ने रहेछ त हामीले? खरिद दर अनुसार। यो भयो हाम्रो सामान्य विनिमय गर्ने कुरा। अब यहाँनिर कुरो आउँछ मुद्राको अवमूल्यन र अधिमूल्यनको कुरा। दुईटा कुरा छ कि मुद्राको अवमूल्यन, मुद्राको अधिमूल्यन। अब कुन मुद्राको भन्ने हुन्छ त्यहाँनिर पनि फेरि यो जरुरी छैन कि सधैँ नेपाली मुद्राकै हुनुपर्छ त्यस्तो भन्ने छैन, हैन? विदेशी मुद्राको पनि हुनसक्छ, अमेरिकी मुद्राको, भारतीय रुपियाँको, हैन, चिनिया युवानको, साउदी अरब रियालको, विभिन्न देशको मुद्राको हुन्छ। तर अब बढी जसो चाहिँ हाम्रो चाहिँ नेपाली मुद्राकै त्यहाँनिर प्रसङ्ग जोडिएको हुन्छ। हामी अहिले नेपाली मुद्राकै कुरा गरौँ, एउटा प्रसङ्ग ल्याउँ। ल, अहिले एउटा मात्रै विनिमय दरमा यहाँनिर प्रयोग गर्दैछु। अब दुईटा दिएको छ भने हामी त्यो दुईटैमा गर्न सक्छौँ है। अहिले एउटा दर मात्रै राखौँ कुनै, जस्तै युएस डलरकै राखौँ। युएस डलर 1 बराबर मानौँ कि नेहरू, ल अघिको मैले खरिद दरै राखेँ 144.75। यो छ कुनै दिन है, एक दिन मानौँ, एक दिन। अब यो हामीले अघिको आजको हेरेन, यो आजको छ मानेर मानौँ यसलाई। अब 4-5 दिनपछि, 2 दिनपछि विनिमय दर त प्रत्येक दिन निर्धारण हुन्छ भनेको छ नि, होइन? प्रत्येक दिन निर्धारण हुन्छ। अब यसको 5 दिनपछि अथवा एक हप्तापछि फेरि के छ, के भयो विनिमय दर भनेर हामीले हेर्दाखेरि त्यहाँ प्रसङ्ग के आयो भने नेपाली मुद्रामा अवमूल्यनको केस हेरौँ है पहिला। नेपाली मुद्रामा 5%ले अवमूल्यन हुँदा, नेपाली मुद्रामा 5%ले अवमूल्यन हुँदा अब निकाल्नुपर्ने भयो हामीले नयाँ विनिमय दर। कसरी निकाल्ने त यो कुरा पहिला बुझ्नु पर्यो हामीले। नेपाली अवमूल्यन हुनु भनेको के हो त्यो त बुझ्नु पर्यो पहिला। अवमूल्यन हुनु भनेको, अवमूल्यन मात्रै शब्दको अर्थ के हो? अवमूल्यन हो। अब योमा धेरै ठुलो कन्फ्युजन रहेछ दुईटा। यसलाई पनि त हेर, त्यहाँनिर एउटा छ अधिमूल्यन, अर्को छ अवमूल्यन। यो अधि अवमूल्यन हुनु भनेको मूल्य घट्नु हो, अधिमूल्यन हुनु भनेको मूल्य के हो? बढ्नु हो। योमा कन्फ्युजन हुनु भएन है। अवमूल्यन हुनु भनेको मूल्य घट्नु हो, अधिमूल्यन हुनु भनेको मूल्य के हुनु हो? बढ्नु हो। अब त्यो कसको त भन्ने हो? जस्तै यहाँनिर नेपाली मुद्राको भनेको छ, नेपाली मुद्राको मूल्य 5%ले घट्यो भनेको यो, यसको अर्थ के हो? नेपाली मुद्राको मूल्य 5%ले घट्यो भनेको छ। अब यहाँनिर हो तिमीहरूले ध्यान दिनुपर्ने मुख्य कुरा। एक समय थियो जसलाई के अरे अमेरिकी डलर 1 खरिद गर्नको लागि नेहरू यति भए पुग्थ्यो, अथवा अमेरिकी डलर 1 खरिद गर्नको लागि हामीलाई नेपाली रुपियाँ यति 144.75 ले पुग्थ्यो। तर अब के आयो भने नेपाली मुद्राको अवमूल्यन भएको छ 5%ले, मतलब कि नेपाली मुद्राको मूल्य घटेको छ भने अब यति डलर खरिद गर्न हामीलाई योभन्दा बढी नेहरू चाहियो कि योभन्दा कम नेहरू चाहियो? त्यो कुरा क्लियर हो नि, स्पष्ट तरिकाले भने होइन, कन्फ्युजन भएर त होइन। कुनै पनि चिज किन्नको लागि हामीलाई बढी पैसा चाहिनु भने त हाम्रो मुद्राको मूल्य घट्नु, त्यसको मूल्य बढ्नु हो नि, होइन? हो। जस्तै ल चिनीकै उदाहरण दिएँ मैले, चिनी जो अस्ति 90 रुपियाँमा किन्न सकिन्थ्यो, आज आएर त्यो चिनी 110 रुपियाँमा किनिँदैछ 1 किलो चिनी भने त्यहाँनिर के को मूल्य बढ्यो, के को मूल्य घटेको अवस्था हो यो? स्पष्ट छ नि। चिनीको मूल्य बढ्यो बढ्यो भनिराखेका हुन्छौँ हामी, तर हाम्रो मुद्राको के भयो भने त्यता ध्यान दिइराखेका हुँदैनौँ। चिनीको मूल्य बढ्नु भने हाम्रो मुद्राको मूल्य घट्नु हो नि, होइन? चाहिँ हाम्रो बुढापाकाले भन्दा नि पहिला त हामी 1 रुपियाँले यति गर्थ्यौँ, पैसाको कुरा गर्थ्यौँ, 5 पैसाले के के गरिन्थ्यो। अहिले अब रुपियाँ पैसाको होइन, 100 हजारको पनि पत्ता साफ भइहाल्छ। त्यो हुनु भने हाम्रो मुद्राको मूल्य दिन प्रतिदिन के भइराखेको हो? अवमूल्यन भइराखेको हो है। भने त्यही चिज किन्न अब बढी पैसा लाग्नु भने हाम्रो मुद्राको मूल्य के हो? घट्नु हो। त्यसैले अवमूल्यन पछिको, नेपाली मुद्रामा भएको अवमूल्यन पछिको विनिमय दर निकाल्दाखेरि हामीले के गर्छौँ भन्दाखेरि प्लस गर्छौँ। पहिला चाहिन्थ्यो 144.75, अब त्यतिले नपुग्ने भयो त्यो डलर किन्न, किनकि हाम्रो मुद्राको त भ्याल्यु घट्यो नि त, यसको मतलब यसको मूल्य बढेको हो नि। अब हुने भयो प्लस 144.75 को 5%। मतलब अब यो हिसाब गर्ने कुरो त्यसपछि चाहिँ गर्ने हो, होइन? ल सरस्वतीलाई म गरिदिन्छु 144.75 plus 144.75 into 5 upon 100, यो हुने भयो 144.75 प्लस माथि 5ले गुणा गरेर 100ले भाग गरे पनि भयो, अथवा चाहिँ 100ले दशमलवलाई यता सारेर 1.4475 इन्टु 5 गरे पनि भयो। त्यो हिसाब कसरी गर्ने भन्ने कुरा तिम्रो हातको कुरा। खै यसको एन्सर निकाल त पहिला कति आयो? ठिक छ, यो आयो कति? 7.237 र अब यसमा गरिदिनु पऱ्यो प्लस यसलाई 0.98। ल ठिक छ हो। अब यहाँनिरबाट तिमी क्लियर हुनुपर्छ कि यसो मुद्राको मूल्य घट्नु अथवा अवमूल्यन हुनु भनेको नेपाली मुद्राको यो भने नेपाली मुद्राको भ्यालु घट्नु हुने होइन, अमेरिकी मुद्राको मूल्य बढ्नु हुने। त्यहाँनिर दुईवटा कुरा भइरहेको हुन्छ कि नेपाली मुद्राको अवमूल्यन हुनु भनेको अमेरिकी मुद्राको अधिमूल्यन हुनु हो कि। यदि यही प्रश्नमा नेपाली मुद्रामा 5%ले अवमूल्यन नभनेर अमेरिकी मुद्रामा 5%ले अधिमूल्यन भनेको भए पनि यही काम गरिन्छ, त्यो कुरा याद राख्नुपर्छ है। नेपाली मुद्रामा 5%ले अवमूल्यन भयो भन्ने प्रसङ्गको सट्टामा अमेरिकी मुद्रामा 5%ले अधिमूल्यन भयो भन्यो भने पनि काम त यही गर्ने हो है। त्यहाँनिर दुईवटा मुद्रा छ, दुईवटा मुद्रामा एउटाको मूल्य बढ्नु भने अर्काको घट्नु हो, एउटाको घट्नु मतलब अर्को के हो त? बढ्नु हो। त्यसरी हामी बुझ्ने। यो अवमूल्यन पछिको विनिमय दर निकाल्ने तरिका है त। के के भएमा अरे अहिले एउटा कुरा गरे पनि यो के को लागि भने अरे नेपाली मुद्राको अहिले मैले अवमूल्यनको केस गरेँ होइन, यसको सट्टा त्यहाँनिर के भनेको भए पनि यही गरेर निकाल्ने अरे अमेरिकी मुद्रामा 5%ले अधिमूल्यन भयो भने पनि यही गर्ने है, यो गर्ने। अनि त्यसपछि आयो अब अधिमूल्यनको कुरा। मैले अहिले त्यही खरिद दर नै गरेँ।
नेपाली मुद्रामा 5%ले अधिमूल्यन हुँदा, अधिमूल्यन भएपछिको नयाँ विनिमय दर। अब यहाँनिर अधिमूल्यन मतलब कि हाम्रो मुद्राको भेल्यु बढ्यो कि अब मूल्य बढ्यो, अब हाम्रो पैसाको मूल्य बढ्यो। हाम्रो पैसाको मूल्य बढ्नुको मतलब त अमेरिकी मुद्राको मूल्य के हुनु हो? घट्नु हो। भनेपछि जब पहिला हामीलाई 144 रुपियाँ 75 पैसा चाहिन्थ्यो भने खरिद गर्नको लागि त्यो डलर, अब त्यति चाहिने भयो कि त्योभन्दा कम भयो हुने भयो, त्योभन्दा कम भयो किनकि हाम्रो भेल्यु बढ्यो नि त। त्यस भएको हुनाले नयाँ विनिमय दरमा के हुने भयो भने युएस डलर 1 बराबर नेहरू 144.75 माइनस गर्नुपर्छ यहाँ चाहिँ 144.75को 5%। यो हुने भयो 144.75। अब अहिले भर्खरै यो हिसाब गरेर के नतिजा आएको थियो त्यो भनौँ त, कति आएको थियो यो गर्दाखेरि? यता त सेम आउने त हो, 2375। अनि योबाट यसलाई चाहिँ माइनस गर्ने, कति आयो? ल यो हाम्रो है नेपाली मुद्रामा 5%ले अधिमूल्यन भएपछिको नयाँ विनिमय दर, यो यसलाई आधार बनाएर गएको छौँ हामी। पहिला यो थियो, त्यसको केही दिनपछि नेपाली मुद्रामा 5%ले अधिमूल्यन भयो भने अब नयाँ विनिमय दर के हुने भयो त? यो हुने भयो के है। अवमूल्यन भइसकेपछिको रूपान्तर, अब अधिमूल्यन भइसकेपछिको रूपान्तर नयाँ दरले गर्नुपर्छ कि फेरि है, होइन? जस्तै नेपाली मुद्राको चाहिँ विदेशी बनाइयो, त्यसपछि अधिमूल्यन अथवा अवमूल्यन के भयो त्यो फेरि नयाँ दर निकाल्छौँ, अनि जे गर्छौँ फेरि नयाँ दरले गर्ने हो कि रूपान्तर गर्ने काम चाहिँ नेहरूलाई विदेशीमा लैजाने अथवा विदेशीलाई नेहरूमा लैजाने काम नयाँ दरले चाहिँ गर्नेछ यदि त्यो प्रसङ्ग त्यहाँ आएको छ भने। हाम्रो मुद्राको मूल्य बढ्यो के, हाम्रो मुद्राको मूल्य बढ्नु अर्थात् अमेरिकी मुद्राको मूल्य के हुनु हो? घट्नु हो। त्यो कुरामा तिमी क्लियर हुनुपर्छ है। हामी यही गर्नेछौँ, के पनि गर्ने, के गर्दाखेरि गर्नेछौँ भने हामीलाई त्यो नेपाली मुद्राको प्रसङ्ग नदिएर अमेरिकी मुद्रामा 5%ले के भयो भने अवमूल्यन भयो भनेपछिको नयाँ विनिमय दर यसरी नै निकाल्नेछौँ है। त्यो दुईवटा कुरा याद गरेर राख्ने। अब यति कुरा चाहिँ मुख्य छ त्यहाँ चाहिँ नेपाली मुद्रालाई विदेशी मुद्रामा रूपान्तर गर्न के गर्ने, विदेशी मुद्रालाई नेपाली मुद्रामा रूपान्तर गर्न के गर्ने, अनि मुद्राको अवमूल्यन भएपछिको विनिमय दर कसरी निकाल्ने, मुद्राको अधिमूल्यन भएपछिको विनिमय दर कसरी निकाल्ने, फेरि विनिमय दर निकालिसकेपछि अझ उही रूपान्तरकै कुरा आउँछ क्या, रिटीको फेरि त्यहीँ आउँछ। अनि त्यसपछि अन्तमा यसमा सोध्ने भनेको कारोबारमा नाफा या नोक्सान के भयो भन्ने कुरा हो। त्यो त हामीले सुरुको र अनि अन्तिमको तुलना गर्ने त हो, सुरुको रकमको र अन्तिमको। जस्तै अघि भर्खरै हामीले त्यो 2 लाख रुपियाँको होइन, 2 लाख रुपियाँको बैङ्कको बिक्री दर अनुसारको चेन्ज गऱ्यौँ, फेरि त्यहाँबाट खरिद दर अनुसार गर्दा त्यहीँनिर पनि नाफा नोक्सानको कुरो आइसकेको थियो, ठिक थिएन? नाफा नोक्सानको कुरो त्यतिखेर पनि आइहाल्छ, विनिमय दरबाट मात्रै पनि त्यो आउँछ। अब बाँकी चाहिँ हिसाब गर्ने कुरा हो यसमा चाहिँ। ल यतिसम्ममा चाहिँ अझै तिमीहरूले केही कन्फ्युज भएको कुरा अथवा यो चाहिँ के हो फेरि भन्ने जस्तो लागेको छ भने भन है, यसलाई सक्दिउँ अब।